दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। उपप्रधान एवं कानून न्याय तथा संसदीय मामिलामन्त्री उपेन्द्र यादव र शहरी विकास मन्त्रीद्वारा राजीनामा, नेपाली राजनीतिमा नयाँ तरंग। अब लाइसेन्स लिन बाटोमा ट्रायल दिनुपर्ने, चार पांग्रेको लाइसेन्स लिन 25 वर्ष पुग्नुपर्ने। दशकको प्रेरणादायी व्यक्तित्व बनिन् पुष्पा बस्नेत, आश्चर्यजनक मानवको संज्ञा। भ्रमण वर्ष 2020 को तयारी तीव्र, 80वटा संगठनहरूसँग प्रत्यक्ष सम्वाद, 5 तारे होटलहरूमा नेपाली खानाको मेन्यु राख्न मन्त्रीको निर्देशन। र दुई व्यक्ति मैत्रिकला प्रदर्शनी आगामी बिहिबारदेखि 52वटा चित्र प्रदर्शनीमा राखिने। आगामी बिहिबारदेखि राजधानी काठमाडौँमा दुई व्यक्ति मैत्रिकला प्रदर्शनी हुने भएको छ। नेपाल र चीन दौत्य सम्बन्धको 65 वर्ष पुगेको अवसरमा उक्त मैत्रीकला प्रदर्शनी हुन लागेको हो। हेर्नुहोस् यो पूरा समाचार। नेपाल अन्तर्राष्ट्रिय प्रदर्शनी संघले आगामी बिहिबार राजधानी काठमाडौँमा कलाकारद्वय धर्मराज शाक्य र झेन झोङ्गीको दुई व्यक्ति मैत्रीकला प्रदर्शनी गर्ने भएको छ। नेपाली कला संस्कृति तथा नेपाली उत्पादनको विकास, निर्यात प्रवर्धन र बजारीकरणका लागि विभिन्न अन्तर्राष्ट्रिय स्तरका मेलाहरू आयोजना गर्दै आएको संघले बिहिबारदेखि काठमाडौँको बबरमहल स्थित नेपाल कला परिषदको कार्यालयमा कला प्रदर्शनी आयोजना गर्न लागेको हो। पत्रकार सम्मेलनमा प्रदर्शनीका संयोजक तथा संघका महासचिव शान्तकुमार श्रेष्ठले नेपाल चीन दौत्य सम्बन्धको 65 वर्ष पुगेको सन्दर्भमा नेपाल कला परिषदमा दुई देशका कलाकारहरूको मैत्रीकला प्रदर्शन गर्न लागेको जानकारी दिए।
नेपाल चीन दौत्य सम्बन्धको 65 वर्ष पुरा भएको सन्दर्भमा यस सङ्घले नेपाल कला परिषद आर्ट काउन्सिल बबरमहल काठमाडौँमा यही 2076 पुस 10 गतेदेखि 5 दिनसम्म कलाद्वय धर्मराज शाक्य नेपालबाट र झेन जोङ्गी चीनका वरिष्ठ कलाकारको दुई व्यक्तिको मैत्री कला प्रदर्शनी आयोजना गर्ने लागेको यहाँहरूलाई जानकारी गराउँदैछौँ।
त्यसैगरी अध्यक्ष धर्मराज शाक्यले प्रदर्शनीमा 22वटा गणेशको चित्रका साथै 10वटा नेपाली मूर्ति र कलाकार झेनझोङ्गीका 30वटा चित्र प्रदर्शनीमा राखिने जानकारी दिए। प्रदर्शनीका सल्लाहकार एवं वरिष्ठ पत्रकार कासु हाओले दुवै देश पुरानो सभ्यता र संस्कृतिको धनी देश भएकाले दुवैको सम्पदाको प्रयोग गरी महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले दुवै देशलाई प्रदर्शनीले फाइदा पुर्याउने बताए।
यो त हाम्रो आफ्नो वास्तविक कार्य गरेर अनि हाम्रो दुई देशका नेताहरूको महान निर्देशनलाई व्यवहारमा उतार्ने यो त एकदम महत्त्वपूर्ण छ।
संघले नेपाली कला र शिल्पको प्रयोग गरिएका हस्तकला, वास्तुकला, धातुकला, प्रस्तरकला, चित्रकला तथा नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने क्रममा दक्षिण एसियाली राष्ट्रको अलावा युरोपियन राष्ट्रहरूमा आयोजित मेलाहरूमा नेपालको तर्फबाट सहभागिता जनाउँदै आएको छ। नेपाल भ्रमण वर्ष 2020 को तयारी तीव्र गतिमा भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्ष 2020 को सन्दर्भमा विभिन्न 80वटा संगठनहरूसँग प्रत्यक्ष संवाद गर्ने बताएका छन्। हेर्नुहोस् यो पूरा समाचार।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्षको सन्दर्भमा विभिन्न 80वटा संगठनहरूसँग प्रत्यक्ष संवाद गर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सहकारी महासंघ, गैर सरकारी संस्था महासंघ र सामुदायिक वन उपभोक्ता महासंघको छलफलमा मन्त्री भट्टराईले यस्तो बताएका हुन्। पर्यटन वर्ष नेपाल सरकार र पर्यटन मन्त्रालयको मात्रै नभएर सबै नेपालीको हो भन्ने अनुभूति गराउन पनि संगठनहरूसँगको छलफल महत्त्वपूर्ण हुने उनले बताए। मंगलबारसम्म 60वटा विभिन्न राष्ट्रिय संगठनहरूसँग छलफल भएको र बुधबार पनि गरी करिब 80वटा संगठनहरूसँग पर्यटन वर्षका विषयमा छलफल गर्ने योजना रहेको उनले बताए। मन्त्री भट्टराईले मंगलबारको छलफलमा सहभागी तीनवटै संगठनहरूलाई जनवरी 1मा हुने मार्च 5मा प्रत्येक संगठनबाट 100 जनालाई सहभागी गराउन पनि आग्रह गरे।
बासमा आउँदा यहाँहरूले एउटा ब्यानर आफ्नो सङ्गठनको, केही आफ्ना झन्डाहरू अब नेपालको राष्ट्रिय झन्डा हैन, र सङ्ख्या चाहिँ मार्च पासमा आउने सङ्ख्या 50 देखि 100 को हैन, एभरेज भनौँ न 100 जनाको मार्च पासमा आउने सङ्ख्या यहाँहरूले दिनुपर्छ।
पाँच तारे होटलहरूमा नेपाली खानाको मेन्यु राख्न निर्देशन दिइसकेको बताउँदै उनले होमस्टेहरूमा बास बस्नका लागि मात्रै नभएर स्थानीय उत्पादनलाई टेवा पुग्ने गरी खानाको व्यवस्था गर्नुपर्ने पनि बताए। जनवरी 1बाट नेपालले भ्रमण वर्ष 2020 मनाउँदैछ। दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमण वर्षको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
नेपाली चेली पुष्पा बस्नेत यो दशककै प्रेरणादायी व्यक्ति घोषित भएकी छिन्। सीएनएन हिरो पुष्पा सन् 2010 देखि 2019 सम्मको प्रेरणादायी व्यक्तित्वको सूचीमा पहिलो नम्बरमा परेकी हुन्। हेर्नुहोस् यसै विषयमा तयार पारिएको यो पुरा रिपोर्ट। नेपाली चेली पुष्पा बस्नेत दशकको प्रेरणादायी व्यक्ति घोषित भएकी छिन्। सन् 2010 देखि 2019 सम्मको प्रेरणादायी व्यक्तित्वमा नेपालकी समाजसेवी पुष्पा बस्नेत पहिलो नम्बरमा परेकी हुन्। गोलकास्ट.कमले बस्नेतलाई दशक व्यक्ति घोषणा गर्दै आश्चर्यजनक मानवको संज्ञा दिएको छ। पुष्पाले यही दशकमा सीएनएन हिरो र सीएनएन सुपर हिरोको अवार्ड पनि जितेकी थिइन्। दशकको प्रेरणादायी व्यक्तिको सूचीको 17औं नम्बरमा म्यागी डोयन परेकी छिन्। सुर्खेतमा बालगृह सञ्चालन गर्दै आएकी उनले पनि सीएनएन हिरोको अवार्ड जितेकी थिइन्। यो सूचीको दोस्रो नम्बरमा ग्रेटा थनबर्ग, 10औं नम्बरमा तराना बर्के र मिटु अभियान, 11औं नम्बरमा स्टिभ जब्स र 20औं नम्बरमा मलाला युसुफजाई रहेका छन्। पुष्पा प्रारम्भिक बाल विकास केन्द्र पुतली घर नामक गैर सरकारी संस्थाकी संस्थापक अध्यक्ष हुन्। उनी र उनको संस्थाले विभिन्न कारणले कैदमा परेका अभिभावकका छोराछोरीको अधिकारको सुरक्षा गर्ने काम गर्दै आएका छन्। उनले सन् 2005मा अन्य 6 जना साथीसँग मिलेर 4 जना बालबालिकाबाट शिशु स्याहार केन्द्रको सुरुवात गरेकी थिइन्। इलिट्स स्कुल लामाटारबाट एसएलसी तथा जेभियर एकाडेमीबाट +2 उत्तीर्ण गरेकी पुष्पाले सेन्ट जेभियर्सबाट स्नातक र केयुबाट पोस्ट ग्रेजुएटसम्मको अध्ययन पूरा गरेकी छिन्। सवारी दुर्घटना बढेपछि सरकारले अब सवारी लाइसेन्स वितरणमा कडाई गर्ने भएको छ। यातायात व्यवस्था विभागले ठूला सवारी साधनका लागि दिइने सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगात्मक दुवै खाले परीक्षामा थप कडाई गर्ने भएको हो। हेर्नुहोस् यो पूरा समाचार।
यातायात व्यवस्था विभागले ठूला सवारी साधनका लागि दिइने सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगात्मक दुवै खालका परीक्षामा थप कडाई गर्ने भएको छ। यसका लागि विभागले लाइसेन्सका लागि हुने दुवै किसिमको परीक्षामा परिवर्तन गर्न लागेको हो। दिनौँजसो सवारी साधनहरू दुर्घटना हुने र नागरिकको मृत्यु हुने क्रम बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यस्ता घटना नियन्त्रणका लागि आवश्यक कदम चाल्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएका थिए। निर्देशन पाए लगत्तै चालकलाई थप जिम्मेवार बनाउन सुरुदेखि नै कडाई गर्ने योजना विभागले बनाउन थालेको हो। विभागका महानिर्देशक गोगन बहादुर हमालका अनुसार सङ्घीय सवारी तथा यातायात व्यवस्था ऐनमा नै ठूला सवारी साधन सञ्चालनका लागि दिइने लाइसेन्सको परीक्षा परिवर्तनको प्रस्ताव गरिएको छ। यसै विषयमा छलफल गर्न विभागले पुस 13 र 14 गते सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग सल्लाह सुझाव लिने भएको छ। हमालका अनुसार लाइसेन्स ट्रायलका लागि हुने लिखित परीक्षामा विभागले 3 महिनाको कोर्स राख्न र उक्त कोर्स पूरा गरिसकेपछि मात्र ट्रायल दिन पाइने व्यवस्था मिलाउने प्रस्ताव तयार पारेको छ। त्यसैगरी अबदेखि ठूला सवारी साधनको प्रयोगात्मक परीक्षामा परीक्षार्थीले विदेशमा जस्तै फिल्डमै अर्थात् बाटोमै सवारी साधन चलाएर ट्रायल पास गर्नुपर्ने प्रावधान ल्याइँदैछ। विभागको अध्ययन अनुसार सवारी साधन दुर्घटना हुनुमा 80% कारण चालकको लापरवाही देखिएको र बाँकी 20% मात्र मानवीय त्रुटि, यान्त्रिक गडबडी, सडकको अवस्था, पैदल यात्रु लगायत रहेका कारण ठूला सवारी साधन चालकलाई लक्षित गरेर उक्त नियम बनाउन लागि महानिर्देशक हमालले बताए। त्यसैगरी विभाग लाइसेन्स लिने उमेर समेत बढाएर 2 पाङ्ग्रेका लागि 18 वर्ष र 4 पाङ्ग्रेका लागि 25 वर्ष बनाउने तयारीमा छ।
आजको हाम्रो टप 1 मा रहेको समाचार छ दुई मन्त्रीको राजीनामाको। उपप्रधान एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादव र शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले संयुक्त रूपमा राजीनामा दिएका छन्। यी दुईको राजीनामासँगै नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। हेर्नुहोस् यो विशेष समाचार।
सत्तारूढ समाजवादी पार्टी मंगलबार सरकारबाट बाहिरिएको छ।
पार्टीका केन्द्रीय अध्यक्ष समेत रहेका उपप्रधान एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले सोमबारको मन्त्री परिषद बैठकमा लगेको संविधान संशोधनका लागि विज्ञ समूह गठन गर्ने प्रस्ताव प्रधानमन्त्रीले अस्वीकार गरिदिएपछि समाजवादी पार्टी सरकार छाड्ने निर्णयमा पुगेको हो। सत्तारूढ नेकपा नेतृत्वको सरकारमा सहभागी भएको 19 महिनापछि मंगलबार उपप्रधान एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाए। राजीनामा पत्रमा यादवले संविधान संशोधन लगायतका दुई बुँदे सहमतिबाट सरकार पछि हटेको तथा एकतर्फी रूपमा सहमति तोडेको प्रष्ट भएकाले नैतिकताको आधारमा राजीनामा दिएको उल्लेख गरेका छन्। यादवले हिजोको मन्त्री परिषद बैठकमा आफूले लगेको संविधान संशोधनका लागि आवश्यक गृह कार्य गर्न संविधान विज्ञहरू सम्मिलित विज्ञ सुझाव समिति गठन गर्ने प्रस्ताव अस्वीकार गरिएकाले सरकारमा बसिरहन औचित्य नभएको जनाएका छन्। उनले तत्कालीन सङ्घीय समाजवादी फोरम, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 साल जेठ 14 गते संविधान संशोधन लगायत आन्दोलनका क्रममा उठाएका माग र मुद्दाहरू सम्बोधन गर्ने शर्तसहित दुई बुँदे सहमतिका आधारमा आफ्नो पार्टी सरकारमा सामेल भएको स्मरण समेत गराएका छन्। यादवसँगै पार्टीबाट सरकारमा सहभागी शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले पनि आजै प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका छन्। करिब एक महिना अघि प्रधानमन्त्री केपी शर्मा ओलीले उपप्रधानमन्त्री यादवसँग छलफल नै नगरी मन्त्रीमण्डल पुनर्गठन गरेदेखि नै समाजवादी पार्टीले सरकार छाड्ने अनुमान सुरु भएको थियो। मन्त्रीमण्डल पुनर्गठन गर्दा प्रधानमन्त्रीले उपप्रधानमन्त्री यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा सारेका थिए भने स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादवलाई पदमुक्त गरेका थिए। त्यही बेलादेखि समाजवादी पार्टीभित्र सरकारमा रहने वा नरहने भन्नेबारे बहस चल्दै आएको थियो। यद्यपि उपप्रधानमन्त्री यादवले मन्त्रालय हेरफेर गर्नु प्रधानमन्त्रीको अधिकार भन्दै पुनर्गठनलाई सामान्य भएको प्रतिक्रिया दिए र नयाँ मन्त्रालयको जिम्मेवारी सम्हाले। तर पार्टीभित्रैबाट सरकार छाड्न उनलाई निरन्तर दबाव बढ्दै गयो। पार्टीले सरकार र नेकपासँग वार्ता गर्न एउटा उच्च स्तरीय वार्ता टोली समेत गठन गर्यो। सोमबारको मन्त्री परिषद बैठकमा उपप्रधान एवं कानून न्याय तथा संसदीय मामिला मन्त्रीका रूपमा आफूले लगेको संविधान संशोधनका लागि विज्ञ सुझाव समिति गठन गर्ने प्रस्ताव प्रधानमन्त्रीले अस्वीकार गरिदिएपछि भने यादव सरकारबाट बाहिरिने निर्णयमा पुगे। समाजवादी पार्टी सरकारबाट बाहिरिए पनि संसदमा सत्तारूढ नेकपाको बहुमत रहेकाले सरकारको भविष्यमाथि भने यसले कुनै असर गर्दैन।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।